जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको भदौ महिनाको मकर राशिको तपाईको राशिफल लिएर आएको छु। आउनुस् प्रवेश गरौँ भदौ महिनाको तपाईकै राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको भदौ महिनाको ग्रह गोचर अनुसार तपाईको मासिक जीवनतर्फ हेर्दै गर्दाखेरि विशेष तपाईका लागि 14 गतेदेखि उताको समय चाहिँ अलि बढी राम्रो हुन सक्ने समय रहेको छ। के दृष्टिले भन्दाखेरि तपाईको कार्य व्यवसाय कुनै पनि कुराले गर्दाखेरि तपाईलाई 14 गतेदेखि उताको समय केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने योग बनाएको छ। अब त्योभन्दा अगाडिको समय चाहिँ के कस्तो हुन्छ त? हामी मासिक राशिफलका लागि सूर्य, बुध, शुक्र र मंगलको गोचर प्रभावलाई लिने गर्दछौँ र आवश्यक परेको खण्डमा अन्य ग्रह गोचरको पक्षलाई पनि केलाउने गर्दछौँ। तपाईको मासिक जीवन अन्तर्गत कार्य दृष्टिले के कस्तो बन्दैछ त हेर्दै गर्दाखेरि यो महिना विशेष मासिक रूपमा भूमिका खेल्ने सूर्य ग्रह चाहिँ तपाईको राशिबाट आठौं भावमा है। आठौं भाव भनेको कष्टदायी भाव हो, तर त्यहाँ सूर्य ग्रह आफ्नै राशिमा बसेको अवस्था हो। बुध र शुक्र पनि सँगै बस्दिने अवस्था पनि देखिएको छ। यसैले गर्दाखेरि तपाईका लागि आकस्मिक रूपमा केही लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ र कहिलेकाहीँ यस्तो भइदिन्छ आकस्मिक रूपमा केही खर्चको योग पनि बनाएको छ है, त्यस्तो अवस्था रहेको छ। अब तपाईका लागि विशेष सूर्यको गोचर प्रभाव हेर्दै गर्दाखेरि पूर्ण रूपमा राम्रो मान्न सकिन्न, किनभने आठौं भाव कष्टदायी भाव पनि हो। त्यसैले गर्दाखेरि तपाईको काम कार्यको क्षेत्रमा चाहिँ शत्रु पक्ष हाबी भइदिन सक्ने समय रहेको छ। सूर्य आफ्नै राशिमा भए तापनि आठौं भावमा सूर्य जाँदा त्यहाँ केही अस्ताउने निस्तेज अवस्थामै रहन्छ, पूर्ण रूपमा बलि हुँदैन। त्यसैले शत्रु पक्ष हाबी भइदिन सक्छन्, सजग रहनु पर्नेछ। सहयोगीहरूमा कार्यक्षेत्रमा केही मनमुटावहरू रहन सक्ने अवस्था पनि बनाउन सक्नेछ। गरेको काम कार्यको क्षेत्रमा पूर्ण मात्रामा जस नमिल्न सक्ने अवस्था पनि रहेको छ भने तपाईले आफ्नो जिम्मेवारी जसोतसो पुरा गर्दै गरे तापनि अनावश्यक काम कार्यको चटारो आइपर्न सक्ने समय रहेको छ। कार्य वातावरणलाई राम्रो बनाउन बोली र व्यवहारमा विशेष ध्यान पुर्याएर बढ्नुपर्ने समय रहनेछ भने कामलाई सही तरिकाले सही व्यवस्थापन गर्दै बढ्ने कोसिस चाहिँ तपाईले गर्नुहोला। काम कार्यप्रति महिनाको सुरुवाती समयमा थकान महसुस गर्न सक्ने, शारीरिक शक्तिमा ऊर्जामा पनि कमी महसुस गर्न सक्ने योग रहेको छ। त्यसैले कार्यक्षेत्रमा सफलताका लागि तपाईले निरन्तर मेहनत खर्चिँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। आफैप्रति आत्मविश्वासका साथ बढ्नुहोला। अरूलाई पूर्ण रूपमा भरोसामा काम कार्य छोड्नुहुन्छ भने ती कार्यहरू अधुरै पनि रहन सक्ने योग बनाएको छ। त्यसैले सजग रहनुपर्ने समय हो। अब यसरी समग्रतामा हेर्दै गर्दाखेरि कार्यदृष्टिले तपाईका लागि मध्यम समय रहनेछ। यद्यपि तपाई कुनै कार्यक्षेत्र पूरा गर्नै पर्नेछ, मेहनत खर्चिनुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, सङ्घर्षपूर्णका साथ तपाई अगाडि बढ्नुहुन्छ भने चाहिँ 14 गतेदेखि उताको समय केही एउटा सकारात्मक योग बनाएको छ। यसले गर्दाखेरि गरेका काममा केही सफलता प्राप्त गर्न सक्ने, केही अधुरै रहेका जिम्मेवारीहरूलाई तपाईले क्रमशः पूरा गर्दै बढ्न पनि सक्नुहुनेछ र अन्तिम समयमा केही खुसी पनि मिल्न सक्नेछ। अब व्यावसायिक क्षेत्रतर्फ म हेर्दै गर्दाखेरि तपाईको राशिबाट यहाँ सप्तम भावमा त्यस्तो ग्रह गोचर स्थिति हेर्दै गर्दाखेरि तपाईका लागि समय मध्यम रहनेछ। हुन त व्यावसायिक क्षेत्रमा केही दौडधुप व्यस्तता उत्तिकै मात्रामा बढ्न सक्ने, तर प्रतिफल भने चाहिँ न्यून मात्रामा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो महिना पूर्वकृत गरेका लगानीको पक्षमा नै आफ्नो अमूल्य श्रम खर्चेर बढ्ने कोसिस गर्नुहोला। कसैको लोभ लालचमा परेर नयाँ लगानीतर्फ झट्ट तपाई नदौडिनु नै तपाईका लागि राम्रो हुनेछ। व्यावसायिक कारोबारको क्षेत्रमा अरूले झुक्क्याउन सक्ने योग पनि हो, त्यसैले थोरै सजग रहनुपर्नेछ, किनभने तपाईको मौकाको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्ने योग रहेको छ। त्यसैले सचेत रहेर बढ्ने कोसिस गर्नुहोस्। अब गुरुले सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भनेर हतोत्साहित चाहिँ नहुनुहोला, किनभने तपाईको जीवनमा मासिक जीवनमा राम्रो भयो भने त राम्रो नै हो, आशीर्वाद, तर नराम्रो हुँदा नराम्रो कुराहरूबाट चाहिँ हामी बचेर बढ्नुपर्छ। त्यसैले थोरै तपाईले सुनेर तपाईले सजग भएर बढ्नुहुन्छ भने अनि चाहिँ तपाईले महिनालाई राम्रो बनाउन सक्नुहुनेछ। आर्थिक दृष्टिले हेर्दै गर्दाखेरि तपाईको आय आर्जनको पक्ष 11औं भाव हेर्दै गर्दा तपाईका लागि सामान्य प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आय आर्जनका केही माध्यम, केही स्रोत पनि फेला पार्न सक्ने समय हो, तर पर्याप्त समय दिएर बढ्न चाहिँ नसकिएला कि भन्ने समय छ। ती कुराहरूमा विशेष आफूले समयको म्यानेज गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। यो महिना तपाईको कुनै धन सम्पत्ति आदिको कारोबार जस्ता कुराहरूमा चाहिँ बढी सतर्क रहनुहोला। तपाईका लागि मैले त भने आकस्मिक रूपमा लाभको योग पनि बनाएको छ, नसोचेको ठाउँबाट धन पनि आउन सक्छ र आकस्मिक रूपमा उत्तिकै मात्रामा खर्च वा गुम्न सक्ने योग पनि रहेको छ। त्यसैले आर्थिक व्यवस्थापनका कुराहरूमा बढी सतर्कता अपनाउनु राम्रो हुनेछ। कुनै अमूल्य पैतृक सम्पत्ति आदिको कारोबार जस्ता कुराहरूमा विशेष सतर्कता अपनाउनु तपाईका लागि राम्रो हुनेछ है। आर्थिक दृष्टिले तपाईका लागि मध्यम समय देखिएको छ भने अब शैक्षिक क्षेत्रका दृष्टिले चाहिँ विद्यार्थी वर्गहरूका लागि के कस्तो समय छ त हेर्दै गर्दा विद्यार्थी वर्गहरूका लागि समय दिएर बढ्न सके प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। महिनाको सुरुवाती समय पनि राम्रो नै हो। 14 गतेदेखि उताको समय पनि केही प्रतिस्पर्धात्मक आदिको क्षेत्रमा यदि मेहनत खर्चेर बढ्नुहुन्छ भने केही हदसम्म तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। हुन त आँटेका कुराहरूलाई सफलता प्राप्त गर्न एकैचोटिमा नहोला, तर बारम्बार प्रयास गर्नुहुन्छ भने चाहिँ तपाईँले सफलता प्राप्त गर्न सक्ने योग बनाएको छ। अब कुनै अनुसन्धान, तन्त्र, मन्त्र, ज्योतिष आदिको शिक्षा गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ बडो रुचिका साथ बढ्न सक्नुहुनेछ र उत्तिकै मात्रामा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। र अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि तपाईको हातमा चोटपटकको सामान्य भय देखिएको छ। तपाईलाई यो महिना ग्यास्ट्रिक बढ्न सक्नेछ। विशेष तपाईको खानपिनका कुराहरूमा विशेष ध्यान दिनुपर्नेछ। एसिडिटी बढ्न सक्ने योग रहेको छ भने अब तपाईले कुनै काम कार्य व्यावसायिक सिलसिलामा यात्रा गर्दाखेरि चाहिँ छोटो दूरीको यात्रामा बढी सजगता अपनाउनु पर्ने योग रहेको छ है। विशेष चोटपटकको भय रहेको हुँदाखेरि सावधानी रहनुहोला। हात हतियार आदिको प्रयोग गर्दा कुनै मेसिनरी चिजको प्रयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनु पर्नेछ। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? पारिवारिक सम्बन्धतर्फ हेर्दै गर्दा तपाईका लागि दाजुभाइमा चाहिँ यहाँ केही विवादहरू रहन सक्ने योग हो, किनभने शनि र राहुको प्रभाव बढिरहेको अवस्था छ। त्यसैले दाजुभाइसँगको सम्बन्धको पक्षलाई राम्रो बनाउने कोसिस चाहिँ तपाईले गर्नुपर्नेछ है। अब मातापिताहरूबाट साथ सहयोगमा थोरै कमीपन, आफूलाई थोरै एक्लोपनको महसुस पनि गर्न सकिएला कि भन्ने समय छ। अब ती कुराहरूमा आफू पनि सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक जीवनमा सम्बन्धलाई सुमधुर बनाउने आफ्नो तर्फबाट प्रयास गर्नुहोला है। अब तपाईका लागि प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि वैवाहिक सम्बन्धको पक्ष मध्यम रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। प्रेम सम्बन्धको पक्ष भने त्यति राम्रो देखिएको छैन, अनावश्यक रूपमा यसै दूरी बढ्न सक्ने योग रहेको छ। त्यसैले प्रेमीले एकअर्काको भावनालाई बुझ्दै सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्दा नै राम्रो हुनेछ। सम्बन्धको पक्षलाई राम्रो बनाउने, मजबुत बनाउने कोसिस गर्नुहोला। एकअर्काको समस्या दुःखहरूलाई बुझ्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्। कहिलेकाहीँ यस्तो समस्या परेको खण्डमा आकर्षक उपहार आदिको आदान प्रदान गर्दा पनि सम्बन्धलाई नजिक बनाउन सकिनेछ। ती कुराहरूमा पनि विचार पुर्याउनु पर्नेछ है। अब यात्राका दृष्टिले हेर्दै गर्दा मैले भनिहालेँ, काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरू हुन सक्छन्, तर यात्रा गर्दा सावधानी अपनाउनु पर्नेछ। नराम्रो दिनहरूमा यात्रा नगर्नुहोला। छोटो दूरीको यात्रामा पनि चोटपटकहरूको भय रहेको छ, त्यसैले थोरै सावधानी अपनाउनु राम्रो हुनेछ भने कुनै धार्मिक आदिको यात्राको योजना बने तापनि यात्रामै निस्किहाल्ने अवस्था छैन, किनभने यहाँ केतुले बाधा गरिरहेको अवस्था देखिएको छ। अब समग्रमा तपाईका लागि मैले भन्नै पर्दाखेरि यो महिना भदौ महिना चाहिँ तपाईका लागि मध्यम मध्यम र कुनै हेल्थका कुराले गर्दाखेरि, आर्थिकका कुराले गर्दाखेरि चाहिँ अलिकति नराम्रो असर देखिएको छ। थोरै सावधानी, थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब त्यसो भए यो भदौ महिनामा चन्द्र गोचर अनुसार कुन कुन दिन चाहिँ अलि बढी नराम्रा रहेका छन् त हेर्दै गर्दाखेरि 8 गते, 9 गते, 17 गते, 18 गते, 27 गते र 28 गते यी दिनहरूमा बढी सतर्कता अपनाउनुहोला। लामो दूरीको यात्राहरूमा ननिस्कनु राम्रो हुनेछ भने अन्य दिनहरू सामान्य रूपमा सकारात्मक मान्न सकिन्छ। अब यो महिनालाई केही अशुभ बढी मात्रामा पनि बने। ती कुराहरूलाई हटाउनका लागि, केही कम गर्नका लागि, केही राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले हनुमानको आराधना गर्नुहोस्। शुभ अङ्क 6 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ तपाईँका लागि विशेष सेतो रङ नै राम्रो रहेको छ। यी कुराहरूलाई मिलाउँदै अगाडि बढ्नुहुन्छ भने नकारात्मक असरहरू कम हुनेछन् र शुभ प्रभाव बढ्नेछ। महिनालाई थोरै हदसम्म राम्रो बनाउन सकिनेछ। 2081 सालको भदौ महिना शुभ रहोस्, शुभ भन्न सकोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।